डोल्पाबाट पछिल्ला तीनवटै चुनाव जितेर धनबहादुर बुढाले ह्याट्रिक गरिसकेका छन्। लगातार चौथो जित निकाल्ने योजनासहित उनी यसपटक भने चुनावी मैदानमा उत्रिएका छन्। धनबहादुरलाई रोक्न अन्य दल र उम्मेद्वारहरूका लागि सजिलो हुने छैन। उनी डोल्पाको राजनीतिमा राम्रो पकड र प्रभाव राख्ने नेता हुन्। उनको त्यही प्रभावकै कारण 2070मा चुनाव अघि मात्रै पार्टी प्रवेश गराएर एमाले बुढालाई उम्मेद्वार बनाएको थियो। त्यसअघि उनी राप्रपामा थिए। धनबहादुर बुढाको आगमनसँगै डोल्पामा एमाले नतिजा पनि आफ्नो पक्षमा पार्यो। त्यसपछि 2074मा पनि एमाले उनलाई उम्मेद्वार बनायो र बुढाले दोस्रो पटक पनि जित हात पारे। 2079मा तेस्रो पटक चुनाव जित्दा भने उनी एमालेमा थिएनन्। एमाले विभाजित हुँदा एकीकृत समाजवादीतिर लागेका उनी माओवादी र काङ्ग्रेससहितको गठबन्धनको सहयोगमा सहजै जित निकाल्न सफल भए। यसरी दल बदले पनि नतिजा आफूसँगै राख्न सफल बुढा यसपटक फरक दल र चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिएका छन्। नेपाली कम्युनिस्ट पार्टीले उनलाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। गत चुनावमा उनले 11,292 मत पाएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका गणेशबहादुर शाहीले 5,505 मत मात्रै पाए। चौथो पटक चुनाव लड्न लागेका बुढा यही जित दोहोर्याउने दाउमा छन्। चौथो जित निकाल्न उनले यसपटक आफ्नै सहोदर दाई कर्णबहादुर बुढासँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। नेपाली काङ्ग्रेसले पार्टीका सहमहामन्त्री समेत रहेका कर्णलाई उम्मेद्वार बनाएको छ। दुई अलग पार्टीबाट उम्मेद्वार बनेका बुढा दाजुभाइको चुनावी प्रतिस्पर्धा रोचक हुने आकलन गरिएको छ। त्यसो त कर्णबहादुर पनि डोल्पाका पुराना नेता हुन्। उनी पनि चौथो पटक उम्मेद्वार बनेका हुन्। यसअघि 3 पटक चुनाव लडेर पराजय बेहोरेका थिए। 2051, 2054 र 2064मा पराजित भएका उनी यसपटक हारको श्रृङ्खला तोडेर जित निकाल्ने कसरतमा छन्। त्यसका लागि आफ्नै भाइलाई समेत पराजित गर्नुपर्नेछ। डोल्पाको राजनीतिमा विगतदेखि नै बुढा परिवारको प्रभाव रहने गरेको छ। कर्णबहादुर र धनबहादुरलाई छोड्ने हो भने पनि 2048 सालमा काङ्ग्रेसबाट क्याबु बुढा निर्वाचित भएका थिए। 2074मा नन्दसिंह बुढा प्रदेशसभा सदस्यमा निर्वाचित भएर मन्त्री पनि भए। 2079मा प्रदेशसभा सदस्यमा निर्वाचित भएका शेरबहादुर बुढा कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री छन्। त्यसैले डोल्पाको राजनीति बुढा परिवारको वरिपरि घुम्ने गरेको छ। लगातार अघिल्ला 3वटा चुनाव हारेका दाजु कर्णबहादुर र लगातार पछिल्ला 3 चुनाव जितेका धनबहादुर बीचको यो प्रतिस्पर्धामा कसले बाजी मार्छ, स्थानीय मतदाताले पनि रोचकताका साथ हेरिरहेका छन्। दाजुभाइको प्रतिस्पर्धामा अन्य उम्मेद्वारहरूले बाजी मार्न सक्ने चर्चा पनि हुने गरेको छ। एमालेबाट लङ्कबहादुर रोकाए पनि बलिया उम्मेद्वार हुन्। डोल्पामा साङ्गठनिक रूपमा एमाले बलियो मानिन्छ। गत चुनावको समानुपातिक मत हेर्दा एमाले नै पहिलो भएको थियो। एमाले 6294 मत पाउँदा दोस्रो स्थानमा रहेको माओवादी केन्द्रले 4721, काङ्ग्रेसले 3591 र एकीकृत समाजवादीले 1824 मत पाएको थियो। माओवादी र समाजवादी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्, जसको फाइदा धनबहादुरलाई हुन सक्दछ। उज्यालो नेपाल पार्टीबाट दिलबहादुर विष्ट र मितेरी पार्टी नेपालबाट जुनु भण्डारीले उम्मेदवारी दिए पनि नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने घोषणा गरेका छन्। यद्यपि समयमै फिर्ता नलिएका कारण उनीहरूको उम्मेदवारी भने कायमै रहेको छ। उनीहरूको सहयोगले कर्णबहादुरलाई फाइदा पुग्नेछ, तर बुढा दाजुभाइको प्रतिस्पर्धाको फाइदा उठाउने दाउमा एमालेका रोकाए देखिन्छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डोल्पामा पहिलो पटक उम्मेद्वार उठाएको छ। रासोपाबाट देवसिंह ऐडी उम्मेद्वार छन्। अघिल्लो चुनावमा रासोपाले यहाँबाट उम्मेदवारी दिएको थिएन। समानुपातिकमा भने 557 मत मात्रै पाएको थियो। साङ्गठनिक रूपमा कमजोर रासोपालाई चुनावी प्रतिस्पर्धा थप कठिन देखिन्छ। यद्यपि पछिल्लो समय देशभर नै रासोपाप्रति देखिएको आकर्षणले भने डोल्पा पनि प्रभावित भएमा ऐडी पनि प्रतिस्पर्धी हुन सक्नेछन्।